राष्ट्रिय झण्डा जलाउनु अपराध हो कि होइन?
तपाईँको कुरा भन्नुहोस् कि म त्यसलाई राष्ट्रिय झन्डा मान्ने पक्षमा छु, सक्यो। त्यो मेरो लागि यो नेपाल देशको झन्डै होइन, किनभने त्यसले मेरो चाहिँ के अरे आस्था बोक्दैन, म किन त्यसलाई मान्छु?
तपाईँको जातिले एउटा झन्डा बनाउने भन्छन्, अरू जातिले अर्को झन्डा बनाउने, के एउटै देशमा तिन चारवटा झन्डा राख्ने त?
परेन। ग्याल्जेन दोर्जीको चाहिँ साङ्गीतिक माध्यमबाट, आङकाजीको चाहिँ यस्तो चाहिँ के अरे सार्गर्भिक चाहिँ अन्तर्वार्ताबाट होइन, सडक आन्दोलनबाट अब भएन, त्यसबाट पनि परिणाम प्राप्त हुन सक्यो भने हातमा चाहिँ बन्दुक लिएर होमिनुपर्छ।
यस्तो प्रश्न आम जनताबाट किन उठिरहेछ भने तपाईँ योभन्दा पहिला पनि पृथ्वीनारायण शाहको तस्बिरमा तपाईँले थुक्नुभयो र एक खालको फरक खालको विद्रोह गर्नुभयो होला, त्यसलाई तपाईँले विद्रोह नै भन्नुहुन्छ। त्यो तपाईँ आफै संरक्षण गर्न सक्नु भएन, आफ्नो सन्ततिलाई त्यो ट्रान्समिसन गर्न सक्नु भएन।
किन संरक्षण गर्ने? तपाईँको भाषा चाहिँ के राज्यले संरक्षण गर्नुपर्ने, मेरो भाषा मैले संरक्षण गर्नुपर्ने, त्यो कसले संरक्षण सक्छ?
आफ्नो संस्कृति र भाषाप्रति त आफ्नो दायित्व होइन।
हो, त्यो दायित्व राज्यले पनि वहन गर्नुपर्छ।
त्यो सङ्घर्ष, त्यो विरोधका शैली फरक होला नि त।
यस्तो मैले भनेको छु, हिजो माओवादी जनयुद्धमा कुरा नमिलेर बन्दुक बोके बम पड्काए, अहिले त्यो साङ्केतिक माध्यमबाट कुरा उठाउनु भएको छ। अब यसबाट भएन भने यहाँ विद्रोहको धेरै त्यो उग्र रूपहरू आउन बाँकी छ। त्यो भनेको बन्दुक बोकेर त्यो बम विस्फोट हुनसक्छ। तपाईँकोले लाउने पोसाकलाई राष्ट्रिय पोसाक बनाएर जबरजस्ती म माथि कानुन लादिएपछि त्यसलाई मिलेर भन्न पाइन्छ? तपाईँको दाउरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक हुने, मेरो बक्कु नहुने, तपाईँले बोल्ने पर्वतीय भाषा राष्ट्रिय भाषा हुने, मेरो शेर्पा भाषा चाहिँ वडा तहमा प्रयोग नहुने भएपछि त्यो मिलेर भन्न पाइन्छ?
तपाईँले नेपालमा बसेर नेपाली सम्पूर्ण जनतालाई भलाइ हुने केही काम गरेको छु जस्तो लाग्छ?
गरेछ गरे। तपाईँको सिंहदरबारमा बसेर देश लुटेर खाने बाहुन शासकले भन्दा 10 गुणा काम गरेको छु। जलाएर देखाउनु पऱ्यो कि चाहिँ च्यातेर देखाउनु पऱ्यो कि चाहिँ गाडेर देखाउनु पऱ्यो। र उसले त एकदम सहज होइन जलाउने भयो। उसले झन्डा किन जलाए? के कारणले झन्डा जलाए? जातीय विद्वेष नै फैलाउनको लागि झन्डा जलाए, राष्ट्रियतालाई नै ध्वस्त बनाउनको लागि झन्डा जलाए।
यसको सुरुवात झन्डा जलाएर गर्नुभयो हो।
मैले झन्डा होइन के के जलाउनु बाँकी छ अझै।
तर अहिले नेपाली जनताहरूमा तपाईँमाथि नराम्रो दृष्टिकोण परेको छ, के भन्नुहुन्छ तपाईँ यसमा?
तपाईँको नेपाली जनता चुच्चे नाक र चाहिँ होइन जनाइ लाउनेले नेपाली भन्नुहुन्छ भने मेरो केही पनि छैन।
नमस्कार, टिभी अन्नपूर्णको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। विभिन्न समसामयिक विषयमा प्रस्तुत हुने यो कार्यक्रममा आज हामीसँग एउटा यस्तो पाहुना हुनुहुन्छ जो जनजातिलाई माथि उठाउने काममा लाग्नुभएको छ, जनजातिको पक्षमा धेरै कुराहरू बोल्नुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँ के भन्नुहुन्छ, के तपाईँ राष्ट्र निर्माताको फोटोमा थुक्न सही लाग्छ तपाईँलाई?
अब यो राष्ट्र निर्माताको कुरालाई अहिले एकछिन थाती राखौँ। अब यो झन्डा को सन्दर्भमा हाम्रो ग्याल्जेन दोर्जी शेर्पा जो अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँलाई नम्बर 1 परिवारलाई नै थाहा छैन उहाँ कहाँ राखेको छ। त्यही कारणले मैले टेकुमा फोन गरेर टेकुबाट सोह्रखुट्टेमा राखेको छ भनेपछि आज सोह्रखुट्टेमा गएर मैले भेटेँ। उहाँसहित 11 जनालाई चाहिँ प्रहरीले हिरासतमा राखेको छ र मुद्दा चलाउनका लागि चाहिँ तयारी गर्दैछ।
के तपाईँलाई यो झन्डा जलाउने काम सामान्य लाग्यो तपाईँलाई?
कसलाई अब यस्तो हो, के अरे हाम्रो पत्रकार महोदयले पनि के बुझ्नु पर्यो भन्दाखेरि नम्बर 1 यत्रो चाहिँ 120 जात जाति भएको मुलुकमा यहाँका राष्ट्रिय प्रतीक चिन्हहरू सबैको एउटा आस्थाको केन्द्र हुनु पर्यो र यदि त्यो राष्ट्रिय प्रतीकको चिन्हहरू कुनै जाति विशेष कुनै धर्म विशेषको मात्रै हुन्छ र अरूको लागि त्यो अनास्था हुन्छन् भने त्यहाँ निश्चित रूपमा त्यसको विरोध हुन्छ। र हाम्रो बुझाइ के हो भन्दाखेरि यो झन्डाको नेपालको माटो र इतिहाससँग यसको कुनै सम्बन्ध छैन। हिजो चाहिँ कुनै कालखण्डमा संयुक्त राष्ट्रसङ्घको सदस्य लिँदाखेरि नेपालको तर्फबाट एउटा झन्डा पनि दिनुपर्ने र त्यति बेला झन्डा पनि नभएको हुनाले हिन्दू मन्दिरमा प्रयोग गर्ने यो त्रिकोणात्मक चन्द्रवंशी चन्द्र सूर्यवंशी चाहिँ राजाको झन्डालाई नेपालको झन्डा भनेर लगेर बुझाएको भन्ने कुरा हामीले बुझेका छौँ। यदि त्यसो हो भने त यसले त हिन्दूको मात्रै प्रतिनिधित्व गर्ने भयो, अन्य चाहिँ धर्मावलम्बीहरूको त प्रतिनिधित्व नगर्ने भयो। त्यही कारण हामी बुद्धिस्टहरूले, किराँतीहरूले, अन्य धर्मावलम्बीहरूले यसलाई किन हामीले चाहिँ मान्ने त? यही नै हो त सैद्धान्तिक बहस त कुरा। तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि राजनीतिक भाषामा यो पुरानो राज्य सम्राटलाई ध्वस्त बनाउनुपर्छ। ध्वस्त भनेको त भिडियो छायाङ्कनमा त जलाउने हो नि त, होइन र? त्यो भनौँ न भिजुअल के अरे चाहिँ छायाङ्कन हुँदाखेरि ध्वस्त त के भन्ने त, होइन? त्यो त जलाएर देखाउनु पऱ्यो कि चाहिँ च्यातेर देखाउनु पऱ्यो कि चाहिँ गाडेर देखाउनु पऱ्यो। र उसले त एकदम सहज होइन जलाउने भयो। त्यो भनेको मतलब त्यो परिवर्तन चाहिँ नै आवश्यक छ र त्यसलाई चाहिँ नष्ट गरेर अर्को नयाँ झन्डाको परिकल्पना गर्नुपर्छ भन्ने नै आशाले त्यो चाहिँ त्यो सिन त्यहाँ चाहिँ एउटा कृत्रिम सिन चाहिँ त्यहाँ सृजना गरेको नै हो।
संसारमा कसैको नभएको झन्डा नेपालमा छ, त्यही झन्डालाई पनि तपाईँले फरक अर्को झन्डा निकाल्नु पर्छ भन्नुहुन्छ।
सुन्नुहोस् न, मलाई त्यसको आकार प्रकारप्रति मेरो आपत्ति होइन।
यस्तो छ सर, सरकार नेपालमा नेपालीलाई चिन्ने भनेकै मान्छेले झन्डाको आधारमा चिन्छन्। कतिपय मान्छेले नेपालको झन्डा यस्तो छ है, संसारमा कसैको नभएको झन्डा नेपालको छ भनेर चिन्छन्।
ठिक छ, ठिक छ। अब त्यो
यस्तै झन्डालाई तपाईँले फरक पार्नु पर्छ भन्नुहुन्छ।
आकारको पृथकतालाई सम्मान गरौँला होइन। यद्यपि अब त्यो मैले धेरै ठाउँमा त्यो आकार, यो आकारको झन्डा यस्तो छन् कि जसले गर्दाखेरि अरू राष्ट्र अरू देशको चाहिँ झन्डाको अनुपातमा हाम्रो झन्डा बनाउँदाखेरि त्यो भित्र हराउँछ। म धेरै देश घुमेको छु, प्रत्येक ठाउँमा विश्वका झन्डाहरू टाँसेको ठाउँमा नेपालको झन्डा खोज्नलाई निकै कठिन हुन्छ। किन भन्दाखेरि त्यो अनुपातमा त्यसको बनाउँछ, उसको चाहिँ तपाईँको चाहिँ रेक्ट्याङ्गुलरमा हुन्छन्। अब हाम्रो त्रिकोणात्मक त्यो साइज त स्वतः घट्ने भयो। त्यस कारण त्यो आफैमा त्यसको चाहिँ प्लस पोइन्ट पनि छ, माइनस पनि छ। तर कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यो झन्डा अब अहिलेको संविधानमा यदि यो सबैको आस्थाको केन्द्र बनाउने हो भने नेपालको अहिलेको वर्तमान संविधानमा झन्डाको महलमा कमसेकम यो झन्डाको व्याख्या गरिदिएको हुन्थ्यो नि त। यो चन्द्र सूर्य भनेको चाहिँ यहाँको चाहिँ बहुधार्मिकको प्रतीक हुन्छ। जस्तै अहिले हामीले राष्ट्रिय चाहिँ गान परिवर्तन गर्यौँ, बहु के अरे जाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने शब्द त्यहाँ आउँदाखेरि हाम्रो छाती चाहिँ गर्वले चाहिँ फुलेर आउँछन्। त्यस्तै चाहिँ त्यो के अरे झन्डाको पनि चाहिँ व्याख्या त भइदियो हुन्थ्यो नि त। नेपालको बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुकलाई हुने व्याख्या त्यहाँ भइदिएको भए त कति राम्रो हुन्थ्यो होला होइन। त्यो बारेमा संविधान मौन छ। त्यसपछि त्यसको पूर्व चाहिँ व्याख्या भनेको संयुक्त राष्ट्रसङ्घमा चाहिँ त्यो झन्डा बुझाउँदाखेरि यो चाहिँ हिन्दूको झन्डा भनेर नै बुझाएको छ।
अब सरकारले यो झन्डा जलाउने ठुलो कारवाही गर्छु भनेको छ नि, तपाईँ के भन्नुहुन्छ यसलाई?
गर्ने के हो, मार्नु भएन, काट्नु भएन। कारवाही भनेको चाहिँ नि कानुनमा लेखिएको, कानुनमा 30,000 जरिवाना, बढीमा 3 वर्ष कैद छ। त्यो पनि अब त्यो अहिलेसम्म अधिकतम चाहिँ 3 वर्ष के अरे जेल सजाय कहिले पनि भोगेको छैन। बढीमा एक वर्ष होला, 1.5 महिना होला। त्यसको पनि थुन्चेको बहस हामी गर्छौँ।
तपाईँले अब नेपालमा जात जातिभित्र अस्थिरता फैलाउन खोज्नु भएको त होइन नि?
ए बाबा, तपाईँहरू आज रिग्जेन दोर्जीले साङ्केतिक माध्यमबाट एउटा चाहिँ विद्रोहको सन्देश दिँदाखेरि तपाईँहरूको मुटु यतै हलिने। हिजो चाहिँ लुम्बिनीमा भगवान् बुद्धको चाहिँ मूर्ति तोड्दाखेरि तपाईँहरू कुन कुनामा लुक्नु भएको थियो? किन कुरा उठाउनु भएन? काँक्रे बिहारमा बुद्धको मूर्ति ढाल्यो, किन कुरा उठाउनुहुन्न? उहाँ चाहिँ के अरे किराँतेश्वर चाहिँ महादेवको चाहिँ टाउको फुटाइयो गनले हिर्काएर, किन कुरा उठाउनुहुन्न? अनि यहाँ आदिवासी जनजातिले चाहिँ थोरै चाहिँ के अरे गतिविधि गर्दाखेरि एकदम चाहिँ तिललाई पहाड बनाउने, अनि अन्य जाति समुदायलाई चाहिँ पहाड जस्तो गतिविधि बनाउँदा त्यसलाई तिल नठान्ने, यो खालको चाहिँ दृष्टिभ्रम पनि राख्नु भएन नि।
तपाईँले नेपालमा जात जातभित्र लडाउनलाई युले तपाईँलाई खर्च गरेको छ भन्ने सुनिन्छ नि, के हो यो कुरा?
अनि आदित्यनाथले पैसा पठाएर कमल थापा र चाहिँ ज्ञानेन्द्रलाई चम्काएको चाहिँ के भन्नुहुन्छ? कम्युनिस्टको के अरे सी जिनपिङले पैसा पठाएर कम्युनिस्ट आन्दोलन गरेको तपाईँ बुझ्नुहुन्न? भारतको काङ्ग्रेस पार्टी काङ्ग्रेस आइले चाहिँ यहाँको काङ्ग्रेस आइले फन्डिङ गरेको तपाईँलाई थाहा छैन? त्यस कारण मैले भन्छु, यस्तो मरगणन्ते आधारहीन कपोकल्पित आरोपहरू लगाएर जनता र समुदायको न्यायिक आन्दोलनलाई दिग्भ्रमित गर्ने काम चाहिँ आजदेखि अन्त होस्। एक आफू त्यो मागलाई सम्बोधन पनि नगर्ने अनि त्यो मागको विरुद्धमा कपोकल्पित भ्रामक समाचार सम्प्रेषण गरेर त्यो आन्दोलनलाई कमजोर बनाउने मनसाहरूलाई यस्तो खालको भ्रमको खेती गर्नुहुन्छ भने अनि अर्को चाहिँ डरलाग्दो विद्रोह चाहिँ अभियान सुरु हुन्छ। हिन्दू धर्म मान्ने हिन्दू शासकहरू, हिन्दू महासङ्घका कार्यकर्ताहरू, तपाईँको सामाजिक सञ्जालमा हिन्दू धर्मावलम्बी होला, बढी कुरा होला, मेरो सामाजिक उत्पीडित जनजाति र मधेसी मेरो त्यही ढङ्गले आउँछ। उसले झन्डा किन जलाए? के कारणले झन्डा जलाए? जातीय विद्वेष नै फैलाउनका लागि झन्डा जलाए? राष्ट्रियतालाई नै ध्वस्त बनाउनका लागि झन्डा जलाए? होइन। यो देश समावेशी हुनुपर्छ। यो देशमा भाषिक र धार्मिक अतिक्रमण हुन्न। सबैको भाषा धर्म संस्कृतिले समान अधिकार र पहिचान पाउनुपर्छ भन्ने लडाइँ हो, जुन लडाइँ नेपाल जस्तो चाहिँ बहुभाषिक बहुजातीय मुलुकमा एकदम सान्दर्भिक छ।
हजुर, तपाईँले नेपालमा बसेर नेपाली सम्पूर्ण जनतालाई भलाइ हुने केही काम गरेको छु जस्तो लाग्छ?
गरेछ गरे। तपाईँको सिंहदरबारमा बसेर देश लुटेर खाने बाहुन शासकले भन्दा 10 गुणा काम गरेको छु मैले। दसैँमा हिन्दू धर्मावलम्बी जो चाहिँ यातायात नपाएर चाहिँ बाटोमा तडपेको छ उसलाई सहयोग गरेको छु। यो के अरे अपाङ्गहरू चाहिँ इभन कुनै जातिको यो के अरे कोरोना महामारीमा राहत नपुगेको चाहिँ अपाङ्ग दृष्टिविहीनहरूलाई घर घरमा मैले चाहिँ राहत पुऱ्याइदिएको छु। अहिले पनि चाहिँ के अरे उपचार नपाएर चाहिँ घरमा चाहिँ मर्न आँटेको अवस्था कुनै जातिको कुनै जाति धर्म विशेषलाई नछुटेका त्यस्ता चाहिँ विपन्न परिवारलाई मैले धेरैजना उद्धार गरेको छु। त्यस कारणले यो देशका शासकहरूले भन्दा आङकाजीले आफ्नो व्यक्तिगत तौरबाट धेरै चाहिँ कामहरू गरे, जो चाहिँ सिङ्गो नेपालीको लागि यो चाहिँ सहयोगी पनि भएको छ।
वर्षौँदेखि मिलेर बसेको समुदायलाई तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ आतङ्क भाँडभैलो मचाउनुहुन्छ, काम गर्नुहुन्छ, किन क्या यस्तो?
मिलेर चाहिँ कसरी बसाइ देख्नुभयो तपाईँले? मिलेर भनेको के हो? मिलेर भनेको तपाईँ र म सहमति हुनेलाई मिलेर भन्छ। तपाईँको कुरा चाहिँ मैले खाइराख्नु पर्ने अनि मेरो कुरा चाहिँ तपाईँ नमान्ने भएपछि त्यसलाई मिलेर भन्न पाइन्छ?
अहिलेसम्म तपाईँले नेपालमा जात जातिबिच झगडा भएको मान्छे कुटमेट गरेको सुन्नु भएको छ? जातिबिच
अब हुन्छ यो चाहिँ
अहिलेसम्म त
हो, यसको अभियान त
अब
मिलेरै बसेको थियो त।
यसको सूत्रपात तपाईँले गर्नुभयो भन्ने आरोप छ।
हुन्छ, हो, अब हुन सक्छ। त्यस कारणले सुन्नुहोस् न, त्यस कारणले यहाँ हिजो परापूर्वकालदेखि के अरे नेवारहरूले भाषिक आन्दोलन गरे, थारूहरूले सङ्घीयताको आन्दोलन गरे, कुरा बुझ्नु गएन, मधेसले चाहिँ त्यतिको आन्दोलन गरे होइन, सर्वोच्च अदालतले चाहिँ भाषिक चाहिँ आन्दोलनमा चाहिँ त्यो परमादेश जारी गर्दाखेरि यहाँ ठुलो चाहिँ उथल पुथल भयो, भएको भएन भन्नुहोस् न। त्यस कारणले यस्तो आन्दोलन आङकाजीले मात्र होइन, आङकाजी जन्मनुभन्दा धेरै अगाडिदेखि भएको छ। यहाँ चाहिँ गोरेबहादुर खपाङ्गेको आन्दोलन, एमएस थापाको आन्दोलन, गोपाल गुरुङको आन्दोलन तपाईँलाई थाहा छैन? थारूहरूको सङ्घीयताको आन्दोलन तपाईँले बिर्सिनुभयो, नेवारहरूले चाहिँ भाषिक आन्दोलन गरेको तपाईँले कुरा बिर्सिनुभयो। त्यस कारणले नेपालमा आन्दोलनको लड्को अहिले मात्र होइन, 7 सालभन्दा अगाडिदेखि नेपालमा काङ्ग्रेसले भनेको लोकतान्त्रिक प्रजातन्त्र, हाम्रो लोकतान्त्रिक प्रजातन्त्र सफल हुनका लागि हामी मधेसीलाई अधिकार दिन्छौँ, जनजातिलाई अधिकार दिन्छौँ, जनवादी क्रान्तिको भयो भने तिमीहरूको पनि मुक्ति हुन्छ भने हामीले उक्सायो। खोइ जनवादी क्रान्ति पनि सफल भयो, लोकतान्त्रिक प्रजातन्त्र स्थापना भयो, हामीले त अधिकार त पाएन।
जसले जे जे आन्दोलन गरे पनि जे गरे पनि अहिलेसम्म नेपाली समुदाय त मिलेर बसेका छन् नि त।
ए तपाईँ कसो, तपाईँ यस्तो खालको मनगढन्त कुरा नगर्नुहोस् न।
अहिले तपाईँ तोड्न खोज्दै हुनुहुन्छ।
तपाईँको भाषा लादेर तपाईँकोले लाउने पोसाकलाई राष्ट्रिय पोसाक बनाएर जबरजस्ती म माथि कानुन लादिएपछि त्यसलाई मिलेर भन्न पाइन्छ? तपाईँको दाउरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक हुने, मेरो बक्कु नहुने, तपाईँले बोल्ने पर्वतीय भाषा राष्ट्रिय भाषा हुने, मेरो शेर्पा भाषा चाहिँ वडा तहमा प्रयोग नहुने भएपछि त्यो मिलेर भन्न पाइन्छ?
त्यो सङ्घर्ष, त्यो विरोधका शैली फरक होला नि त।
यस्तो मैले भनेको छु, हिजो माओवादी जनयुद्धमा कुरा नमिल्दाखेरि बन्दुक बोके बम पड्काए, अहिले त्यो साङ्केतिक माध्यमबाट कुरा उठाउनु भएको छ। अब यसबाट भएन भने यहाँ विद्रोहको धेरै त्यो उग्र रूपहरू आउन बाँकी छ।
त्यो भने के हुन्छ?
त्यो भनेको बन्दुक बोकेर त्यो बम विस्फोट हुनसक्छ।
त्यसको नेतृत्व भोलि आङकाजीले गर्ने?
अहिलेसम्म हाम्रो चाहिँ मुद्दा उठाएर चाहिँ यहाँका पहाडे ब्राह्मणहरूले नेतृत्व गर्दा उनीहरू चाहिँ क्रान्तिकारी हुन्छन्। अब हाम्रो सवाल हो, हामी नै आफ्नो नेतृत्वमा चाहिँ हामी यो के अरे युद्धमा हामी होमिन्छौँ।
तपाईँले यसको सुरुवात झन्डा जलाएर गर्नुभयो हो?
मैले झन्डा होइन, के के जलाउनु बाँकी छ अझै, तर राज्यले यो झन्डालाई एउटा आगोको फिलुङ्गो सम्झनु पर्यो।
हजुर,
समयमा यसलाई चाहिँ निमेटान्न पारिदियो भने देशमा शान्ति स्थापना हुन्छ। हामी माथिको विभेदलाई आत्मसात गरेर त्यसलाई करेक्सन गर्नुको बदला उल्टो विभेदमाथि विभेद थप्दै जान्छ भने विभेदको विरुद्धमा विद्रोह प्रत्येक नागरिकको नैसर्गिक।
तपाईँले यस्तो सोच्नुहुन्छ कि सोच्नुहुन्न? तपाईँहरू प्रतिशोधको ज्वाला दन्काएर बाहुनहरूलाई गाली गरेर झन्डा जलाएर अरूले पनि तपाईँहरूको विद्रोह गर्छन्, भोलि अर्को हिंसा उत्पन्न हुन्छ भन्ने सोच्नुहुन्न?
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने हाम्रो लडाइँ न त बाहुन विरोधी हो, न हिन्दू धर्म विरोधी हो, न पर्वतीय भाषा विरोधी हो। हाम्रो लडाइँ भाषिक असमानता विरोधी हो, जातीय विभेदको विरुद्धमा हो र त्यो अति हिन्दूवादी संस्कृतिको विरुद्धमा हो। सिद्धियो हाम्रो। न यो
तर विभिन्न खालका आन्दोलन र परिवर्तनले बिस्तारै जनजातिहरूका अधिकार स्थापित गर्ने काम त अगाडि बढ्दै गएको छ। तपाईँहरू किन उग्र हुँदै जानु भएको छ त?
के अधिकार स्थापित हो तपाईँले मलाई भन्नुहोस् न।
कति आरक्षणका कुराहरू छन्, पहुँचका कुरा छन्, समावेशिताका कुरा छन्।
आरक्षणमा अब अहिले तपाईँ बाहुनहरू हामी वर्गीय रूपमा उत्पीडन छौँ, हामीले पनि आरक्षण चाहिन्छ भनेर आउन थालिसक्यो। अनि कहाँबाट आरक्षणको कुरा भयो? विधा काटिसक्यो, भाषा प्रयोग गर्न पाउँदैनन्, अनि के चाहिँ पाएछ? तपाईँ सिंहदरबारमा 12% के अरे जनसङ्ख्या भएको बाहुनको 84% उपस्थित हुँदाखेरि आज तपाईँ चाहिँ उत्पीडनमा गर्ने, अनि हामी चाहिँ 36% जनसङ्ख्या भएको त 14% पनि नभएको मान्छे।
त्यसमा त प्रतिस्पर्धाको निश्चित मापदण्ड छ नि त, त्यो प्रतिस्पर्धामा तपाईँहरू सामेल हुन सक्नुहुन्न?
के को प्रतिस्पर्धा? तपाईँ शेर्पा भाषामा मसँग लोकसेवा दिन तयार हुनुहुन्छ?
हजुर,
शेर्पा भाषामा तपाईँ लोकसेवा दिन तयार हुनुहुन्छ? तपाईँको भाषामा मैले लोकसेवा दिने त्यसलाई प्रतिस्पर्धा भन्छन्? प्रतिस्पर्धा भनेको आफ्नो आफ्नो भाषा प्रयोग गरेर लोकसेवा दिने व्यवस्था ल्याऊ, अनि हामी तपाईँसँग आरक्षण माग्दैनौँ, हामी तपाईँसँग प्रतिस्पर्धा। भाषा तपाईँको, करिकुलम तपाईँको, अन्तर्वार्ता लिने तपाईँको जाति, अनि हामीले चाहिँ त्यस प्रतिस्पर्धा गर्नुपर्ने?
तपाईँ हजुर तपाईँ सोच्नु भएको छ तपाईँकै शेर्पा जातिले कति तपाईँका सन्ततिहरूले शेर्पा भाषा भुलिसके, तपाईँले आफ्नै भाषा संरक्षण गर्न नसकेको अवस्था छ।
कसले? ओ किन भएन भन्दाखेरि नेपालको एकल पर्वतीय भाषाको अतिक्रमण पर यहाँका 120 जात जातिको भाषा मर्ने अवस्थामा पुग्यो।
त्यो त तपाईँले आफै संरक्षण गर्न सक्नुहुन्न नि त, आफ्नो सन्ततिलाई त्यो काम सृजना गर्न सक्नु भएन।
किन संरक्षण गर्ने? तपाईँको भाषा चाहिँ के राज्यले संरक्षण गर्नुपर्ने, मेरो भाषा मैले संरक्षण गर्नुपर्ने?
त्यो कसले सहन सक्छ?
आफ्नो संस्कृति र भाषाप्रति त आफ्नो दायित्व होइन।
हो, त्यो दायित्व राज्यले पनि वहन गर्नुपर्छ। खस भाषालाई बचाउनका लागि प्रज्ञा भवनमा चाहिँ करोडौँ करोडौँको बजेट दिन सक्छ भने हाम्रो चाहिँ मातृभाषाको पाठ्यपुस्तकको लागि जनशिक्षा सामग्री 2 करोड दिन सक्दैन?
तपाईँले त्यस्ता प्रोग्राम बनाएर गएर सरकारले अस्वीकार गरेको अवस्था छ, त्यो के हो भन्नुहोस् त?
ए पुरा छ। तपाईँको चाहिँ हामीले चाहिँ के अरे शिक्षकको दरबन्दी माग्दा शिक्षकको दरबन्दी छैन। त्यो के अरे तपाईँको चाहिँ प्रज्ञा भवनमा जानुहोस्, त्यो चाहिँ खस भाषाका साहित्य चाहिँ उहाँ ठेलीका ठेली पुस्तक छापेर उहाँ नअट्ने भण्डार छ। यता जनशिक्षा सामग्रीमा हामीलाई चाहिँ मातृभाषाको क्लास के अरे पाठ्यपुस्तक चाहिने बजेट सक्यो भन्छ। यस्तो खालको चाहिँ विभेदको तपाईँहरू जस्तो पत्रकारमा पनि यो नष्ट चिन्तनबाट तपाईँहरू मुक्त हुनुपर्छ। कुरा बुझ्नुभयो कि भएन? मैले भनिदिएको छु, तपाईँको खस भाषालाई राज्यले संरक्षण गरेछ।
हजुर
आज एउटा चाहिँ तामाङको गाउँमा, तामाङ गाउँपालिकामा तामाङहरू मात्रै बसोबास गाउँपालिकाको कार्यालयको चाहिँ के अरे भाषा र लिपि तामाङको भाषा नहुनु भनेको मतलब यो कस्तो चाहिँ अत्याचारको कुरा।
हजुर,
तपाईँ नेपाल आउँदा धेरै नेपालीले आश गरेको थियो अब आङकाजीजी नेपालमा आउनु हो अब केही हुन्छ भनेर, तर अहिले नेपाली जनताहरूमा तपाईँमाथि नराम्रो दृष्टिकोण परेको छ, के भन्नुहुन्छ तपाईँ यसमा?
तपाईँको नेपाली जनता चुच्चे नाक र चाहिँ होइन जनाइ लाउनेले नेपाली भन्नुहुन्छ भने मेरो केही पनि छैन। त्यो बाहेकका अन्य नेपाली पनि छन्, दलित छन्, मधेसी छन्, मुस्लिम छन्, आदिवासी छन् भन्ने त चाहनुहुन्छ भने ती आदिवासी जनजातिहरू मेरो पक्षमा छ।
त्यसका लागि त तपाईँहरू बहुदलीय व्यवस्थामा राजनीतिक एजेन्डा सेटिङको कुरा हुन्छ, आवधिक निर्वाचनको कुरा हुन्छ, यसमा तपाईँहरूको उपस्थिति कस्तो छ, के गर्नुभयो?
अहिले ए बाबा मैले भने नि त हो, त्यही हो। अहिले हामीले के भन्यौँ भन्दाखेरि कमसेकम अब यो देशको परिवर्तनको लागि हामीसँग दुईटा मार्ग छ। एउटा ब्यालेटबाट जाने, निर्वाचन पद्धतिबाट जाने, अर्को हामी केबाट जाने, ब्यारलबाट जाने, विद्रोहको चाहिँ उद्घोष गर्ने। तर ब्यालेटको कुरा देख्यो, त्यत्रो जनताको मत हामीले हिजो एमाले हुँदा एमालेलाई हाल्न लायो, काङ्ग्रेस हुँदा काङ्ग्रेसलाई हाल्न लायो। त्यो पार्टीहरू सत्तामा पुगेपछि पहिलो संविधान सभा जुन हाम्रो पक्षको संविधान सभालाई कस्तो षड्यन्त्रपूर्वक विघटन गर्यो। त्यस कारणले अब हामीलाई लाग्छ यो नेपालमा राज्य सत्ता परिवर्तनसँगै शासक परिवर्तन नभएसम्म हाम्रो उन्मुक्ति सम्भव छैन। र त्यो शासक परिवर्तन गर्नको लागि अब हामी आफैले राजनीतिक क्रान्ति गर्नुपर्छ। त्यो राजनीतिक क्रान्ति भनेको अघि नै मैले भने ग्याल्जेन दोर्जीको चाहिँ साङ्गीतिक माध्यमबाट, आङकाजीको चाहिँ यस्तो चाहिँ के अरे सार्गर्भिक चाहिँ अन्तर्वार्ताबाट होइन, सडक आन्दोलनबाट, अब भएन त्यसबाट पनि परिणाम प्राप्त हुन सक्यो भने हातमा चाहिँ बन्दुक लिएर होमिनुपर्छ युद्ध मैदानमा।
तपाईँ यत्रो आम जनताले अपेक्षा गरेको व्यक्तिलाई राष्ट्रिय झन्डा जल्दा अलिकति पनि ग्लानी छैन है?
तपाईँले राष्ट्रिय होला, मेरो त होइन हो, मैले मेरो लागि त्यो राष्ट्रिय झन्डा नै होइन म भनिसकेपछि तपाईँको लागि जे कुरा आत्मग्लानी हुन्छ त्यो मेरो लागि हुन्छ। तपाईँलाई खोर्सानी पिरो लाग्ला, तपाईँलाई खोर्सानी पिरो लाग्दा मलाई लाग्नुपर्ने हुन्छ र? हुँदैन नि। त्यो तपाईँको लागि जे जे हुन्छ मेरो लागि त्यही त्यही हुन्छ, होइन नि। शासकको लागि तपाईँलाई त्यो हामी राष्ट्रियतै मान्दैनौँ।
राष्ट्रियता जस्तो संवेदनशील विषयको त छिनोफानो गर्ने अरू प्रक्रिया होला नि।
तपाईँको राष्ट्रिय चाहिँ के अरे दाउरासोलाई राष्ट्रिय पोसाक तपाईँ मान्नुहुन्छ, म मान्दिनँ, त्यो मेरो अधिकारको कुरा हो। तपाईँ पर्वतीय भाषालाई चाहिँ राष्ट्रिय भाषा मान्नु, म मान्दिनँ। त्यो तपाईँले जे जे मान्छ मैले त्यही त्यही मान्नुपर्छ भन्ने कहीँ लेखेको छ?
हजुर, त्यसका लागि यस्तै उदाहरण त प्रस्तुत गर्नुपर्छ त, अरू होला नि त तपाईँले उदाहरण खोजेका।
उदाङ्ग होइन, समानताको लडाइँ। तपाईँ यसलाई उदाङ्ग नभन्नुहोस्, यो समानताको लडाइँ हो। समानताको लडाइँलाई तपाईँले फेरि उदाङ्ग भन्ने, विदेशी डलर भन्छ भने भारतको आदित्यनाथ आएर नेपालमा राजतन्त्र चाहिन्छ भन्ने, सी जिनपिङ आएर यहाँ कम्युनिस्ट शासन चाहिन्छ भने, अनि भारतका जना भाजपा आएर यहाँ हिन्दू अधिराज्य चाहिन्छ भन्ने यस्तो खालको षड्यन्त्रको फेरि फेरि हामीले भन्न गर्नु नपरोस्,
तपाईँको जातिले एउटा झन्डा बनाउने भन्छन्, अरू जातिले अर्को झन्डा बनाउने, के एउटै देशमा तिन चारवटा झन्डा राख्ने त?
परेन। नेपालको माटोसँग सम्बन्धित झन्डा भनेको नेपालमा बुद्ध जन्मेको हो, शान्तिको प्रतीक हो। बुद्धको झन्डालाई नेपालको झन्डा बनाउनु, बस। चित्त बुझ्छ?
तपाईँ कहिले बाहुन जातिलाई गाली, तपाईँ कहिले
बुझ्छ? चित्त बुझ्छ?
तपाईँले गरेको तपाईँले बौद्धिस्टहरूले जे अपेक्षा गरे त्यो हिन्दूले स्वीकार गरेन भने के हुन्छ?
बस चित्त बुझ्छ कि बुझ्दैन? नेपाल सुन्नु न, नेपालको धरती र नेपालको माटोलाई टेकेको चाहिँ चिज बनाउने हो भने नेपालमा जन्मेको बुद्ध हो, बुद्धको झन्डालाई नेपालको झन्डा बनाऊ, यसले विश्वमा शान्तिको चाहिँ प्रतीक पनि हो।
हजुर,
त्यही कारण बुद्ध झन्डालाई नेपालको झन्डा बनाऊ, हाम्रो स्वीकार।
त्यो तपाईँको माग भयो, यो स्वाभाविक होला, जायज होला, तर अर्को पक्षले नमान्ला, अर्को पक्षले नमान्ला, बहुसङ्ख्यक हिन्दूले नमान्ला।
तपाईँ त मान्दैन, फेरि तपाईँ मान्ने? तपाईँ मान्ने हो, त्यही हो। अत त्यसमा तपाईँ, मैले भनेको तपाईँले मान्दैन भने तपाईँले भनेको चाहिँ त्यो हिन्दू वंश चन्द्रवंशी राजा मैले मान्ने, मैले मान्ने भन्नु न।
हजुर, यसको अर्थ यही नै हो, चाहिँ जलाउने, उदारता देखाउने, लडाइँ झगडा गर्ने, एकले अर्कालाई गाली गर्ने।
तपाईँहरूले गर्न मिल्छ, तपाईँहरूले गर्न मिल्छ भने हामीले मिल्दैन।
तपाईँहरूले उदण्डता त राज्य सत्ताबाटै उदण्डता प्रदर्शन गर्ने, अनि हाम्रो चाहिँ व्यक्तिगत चाहिँ स्वतन्त्रका अभिव्यक्ति स्वतन्त्रको आधारमा हामीले आफ्नो अभिव्यक्ति पनि दिन नपाउने।
तपाईँहरूका माग पुरा गर्नका लागि अथवा तपाईँ जायज कुरालाई अगाडि बढाउनका लागि अरू क्रिएटिभ भूमिका हुँदैन
के छ क्रिएटिभ, मलाई भन्नुहोस्, तपाईँ सिकाउनुहोस् त।
बहुदलीय व्यवस्था।
सडक आन्दोलन शान्तिपूर्ण गऱ्यौँ, बहस पैरवी गऱ्यौँ, कानमा तेल हालेर बस्छ, आँखा बन्द गरेर बस्छ, अनि अब लाताको बुध बाताउँछ नै भन्दा लातै नउचालेको नबुझ्ने चाहिँ नस्लवादी शासकहरूलाई त तर्साउनको लागि त उठाउनु पर्यो हतियार।
धेरैले भन्छन् तपाईँले यस्तो माग अगाडि लिएर, यस्तो एजेन्डा अगाडि लिएर जाँदा तपाईँ झन् एक्लिँदै एक्लिँदै जानुभएको छ भन्छन्, के हो खास?
म एक्लैको छु या छैन अहिलेको तपाईँको फेसबुक हेरेर हुन्छ। मेरो फेसबुक स्ट्याटसहरू एक मिनटमा 1.5 लाख 2 लाख मान्छेले सपोर्ट गरिरहेको छ। म एक्लैको छु। विश्वका चाहिँ मेरो अभियानमा विश्वका मान्छेहरू आज मैले भने ग्याल्जेन दोर्जी चाहिँ खर्चविहीन अवस्थामा छ भने अहिले यहाँ 1.5-2 लाख पैसा उठिसक्यो। म एक्लैको रहेछु।
त्यो हुललाई अहिले सामाजिक सञ्जालमा उदाण्डको झुन्ड भनेर परिभाषित गरिदिए, तपाईँ के भन्नुहुन्छ उनीहरूलाई?
ए तपाईँको त्यस्ता उदण्डका झुन्डा तपाईँ केपी ओली चाहिँ हावादारी चाहिँ झुन्डा पनि छन् छैनन्? केपी ओली चाहिँ के के हावा लाएर हिँड्छन् भाइरल हुनुको लागि, तपाईँले त्यो देख्नुहुन्न। त्यही कारण तपाईँहरूको पत्रकारको चाहिँ दृष्टिदोष कहाँ छ भन्दाखेरि तपाईँहरू हामीलाई चाहिँ असाध्यै चाहिँ जघन्य अपराधीको रूपमा हेर्नुहुन्छन्, पहाडे ब्राह्मणहरूलाई चाहिँ देशका महान नेताको रूपमा हेर्नुहुन्छ। त्यो चित्रण नै तपाईँहरूको गलत छ।
म तपाईँसँग अलिकति प्रसङ्ग बदलेँ, तपाईँ आज झन्डा जलाउनलाई भेट्नुभयो हो,
ल भन्नुहोस्। झन्डा जलाउने होइन, हाम्रा उत्पीडनका मुद्दा उठाउनलाई मैले भेटाएँ।
के कुरा गर्नुभयो उहाँले?
उहाँले त्यही भने, मैले कुनै जातीय विद्वेष फैलाउनको लागि होइन, एउटा चाहिँ पब्लिक चाहिँ डिबेट, एउटा सार्वजनिक बहसको लागि एउटा विषयवस्तुको उठान मैले गरेको हुँ र मैले यो कुनै जातीय विद्वेष फैलाउन, कुनै धर्म संस्कृतिलाई अपमान गर्न मैले यो कुरा भनेको होइन।
हजुर,
तर नेपालमा धर्म जाति भाषाको आधारमा विभेद छ र यो विभेद अन्तको लागि एउटा पब्लिक डिबेट चाहिँ हुनुपर्छ भनेर त्यसको लागि एउटा मेटेरियल मैले खडा गरेको।
तर उहाँको त व्यापक आलोचना भयो नि, उहाँले थाहा पाउनुभयो कि पाउनु भएन त्यो कुरा?
तपाईँ फेरि मैले भन्दैछु, नेपालमा अहिले एउटा घटना घटोस् त्यसको पक्ष र विपक्ष हुन्छ। नेपाल दुर्विकृत भइसक्यो।
हजुर,
प्रत्येक घटनालाई एउटा समर्थन गर्ने हुन्छ, अर्को त्यसको विरोध गर्ने हुन्छ। समर्थक पनि ओहिरो हुन्छ, विरोध गर्ने पनि ओहिरो हुन्छ। त्यही कारण तपाईँले
तपाईँ यस्ता खाले एजेन्डाको अहिले नेतृत्व गर्नुभएको छ, कतै त झन्डा जलाउनेमा तपाईँको अप्रत्यक्ष संलग्नता त थिएन तपाईँको?
कसको छैन, त्यो चाहिँ मेरो प्रत्यक्ष समर्थन, तर त्यसको चाहिँ त्यसकोले उठाएका मुद्दाहरू झन्डा किन जला भनेर उसले कारण खुलाएको त्यो मेरो पुरा नैतिक समर्थन छ।
भोलि कानुनले तपाईँलाई पनि अनुसन्धानमा तान्यो भने के गर्नुहुन्छ?
त्यस्ता डर मलाई आङकाजीलाई त कसैले त्यस्तो डर नदेखाए हुन्छ। आङकाजीलाई चाहिँ यो नस्लवादी राज्य सत्ताले साइबर क्राइममा समातेको नि, आन्दोलनको मोर्चाबाट समातेन कि आङकाजीलाई त्यस्तो खालको डर त्रास तपाईँले दिनु खोज्नुभयो भने तपाईँ फेरि यो नचाहिने चाहिँ कुराहरू चाहिँ यहाँ मेरो अगाडि अभिव्यक्त नगर्नु होला।
अब
तपाईँहरू फेरि हाम्रो कारवाहीमा पर्नु होला।
नेपालमै बसेर नेपालकै कानुन मान्नुहुन्न भन्ने के भयो सर? अनि यसको के विकल्प के छ त यसको?
तपाईँको कानुन एकपक्षीय कानुन कसले मान्छ भन्नुहोस्? जानुहोस् न, त्यो केपी ओली के काट्ने प्रधानमन्त्रीले कारवाही गरेर जानुहोस्, तपाईँ कानुन सक्छ? त्यो राजा ज्ञानेन्द्र चाहिँ के अरे झन्डा काटेर चाहिँ जन्मदिन मनाउनेलाई कारवाही गर्न सक्नुहोस्, त्यो तपाईँ कानुन सक्छ? त्यो 70 करोड भ्रष्टाचार गर्ने चाहिँ के भन्छ स्वास्थ्य मन्त्री र चाहिँ रक्षा मन्त्री समाज जानुहोस्, तपाईँले कानुन सक्छ? शक्तिको आडमा अपराधीहरूले चाहिँ उन्मुक्ति दिँदै जाने, अनि त्यो सामान्य आफ्नो चाहिँ नागरिक स्वतन्त्र अधिकारको लागि चाहिँ बहस पैरवी गर्ने मान्छेलाई समातेर थुनेर चाहिँ तपाईँले के सन्देश दिनु खोजेको?
राष्ट्रिय झन्डा जलाउनु अपराध हो कि होइन?
तपाईँको कुरा भन्नुहोस् कि म त्यसलाई राष्ट्रिय झन्डा मान्ने पक्षमा छु, सक्यो। त्यो मेरो लागि यो नेपाल देशको झन्डै होइन, किनभने त्यसले मेरो चाहिँ के अरे आस्था बोक्दैन। म किन त्यसलाई मान्दैछु? हिजो चाहिँ माओवादी जनयुद्धकालमा यहाँका चाहिँ शालीगढी ढालेको तपाईँलाई थाहा छ? उहाँ सिंहदरबार पृथ्वीनारायण शालीको टाउको नै ढालिदिएको थियो।
तपाईँले यो भनेर आम युवाहरूलाई उत्तेजित पारिदिनु भयो, झन्डा जलाए, गरिबका छोरा अब जेलमा जाकिने भयो, तपाईँ के गर्नुहुन्छ?
गरिबको छोरा नभन्नुहोस् तपाईँ, ऊ एउटा अभियन्ता हो, ऊ निडर छ। उसले भन्यो जय जति मैले गरेँ मेरो स्वविवेकमा मेरो एकल निर्णय मैले गरेको छु भने छ। तपाईँले यसमा चाहिँ उत्तेजना फैलायो, उता मेरो काम अभियन्ता हो। अभियन्ताको काम प्रत्येक अवसरलाई आफ्नो मुद्दाहरू उठाउने अवसरलाई एकदम सशक्त ढङ्गले आज अन्तर्वार्ता लिनुभयो, मैले आफ्नो मुद्दालाई उठाइदिएको छु। मैले यहाँ चाहिँ कुनै प्रकारको चाहिँ के भन्छ उत्तेजना फैलाउने कुनै खालको चाहिँ विध्वंसकारी कुरा त मैले गरेको छुइनँ नि। हामी उत्पीडनमा छौँ, उत्पीडनको आवाज सुन्न पर्यो, राज्यले सम्बोधन गरेन विद्रोह हुन्छ। त्यो चाहिँ राजनीतिक चाहिँ एउटा गतिको एउटा स्वाभाविक चाहिँ क्रम पनि हो।
तपाईँको सामाजिक सञ्जालमा स्ट्याटस हेरिरहेको थिएँ, तपाईँले उहाँलाई आर्थिक सहयोग गरेर आउनुभयो होइन? त्यो के का लागि थियो?
त्यो अब मुद्दामा बहस बाहिर त गर्नु पर्यो। तपाईँको टेकनाथ रिजालको लागि मुद्दा लड्न, भुटानी शरणार्थीको लागि मुद्दा लड्न नेपालको राज्य ढुकुटी खर्च गर्छ। अब जनजातिको लागि त राज्यले न चाडबाड मनाउने एक सुख दिन्छ, न चाहिँ मुद्दा लड्न एक सुख दिन्छ।
हजुर,
अब वकिलहरू महँगा छन्, एउटा बहसकै 40-50 हजार लिन्छ।
म सुरुवातदेखि तपाईँलाई सोध्न खोज्दैछु कि तपाईँ उहाँ जेल परिसके, उहाँ थुनामा परिसकेपछि लगत्तै तपाईँ उहाँलाई छुटाउन बस पैरवीका लागि कानुनी सहायता दिनका लागि अगाडि बढ्नुभयो।
एकदम।
यसको अर्थ योभन्दा पहिला तपाईँको त्योमा उहाँहरूलाई यस्तो काम गर्नलाई उत्तेजित पार्ने कुरा तपाईँको संलग्नता थियो कि थिएन?
कसले थिएन थियो, मैले उहाँलाई चिन्दा पनि चिन्दैन, उहाँ मेरो आज नै फर्स्ट टाइम उहाँसँग मेरो भेट भयो।
तपाईँ आफ्नो
तर मैले किन उहाँलाई सपोर्ट गरेँ भने उहाँले साङ्गीतिक माध्यमबाट जुन प्रकारको एउटा राजनीतिक तरङ्ग पैदा गर्न सफल भयो, त्यो अभियानप्रति मेरो पूर्ण नैतिक समर्थन छ। र उहाँको छोरीले मेरो दाइसँग खानालाई बिहान सरकारी खाना पाउँछ भन्ने कुरा उसले सुनेछ, तर यसो दिउँसो चाहिँ खाजा चिया खानाको लागि एक सुको पैसा पनि नभएको हुनाले दाइलाई चाहिँ कसैले भेटेर सहयोग गरिदियो हुन्थ्यो भनेपछि अनि म अहिले कहाँ रहेछ पत्ता लगाएर म भेट्न गएँ र मैले आफ्नै व्यक्तिगत उस तर्फबाट उहाँलाई 5,000 सहयोग पनि गरेँ। र अब त्यहाँ त 11 जना छ, त्यो 5,000 चाहिँ हात्तीको मुखमा जिरा हो।
हजुर,
त्यत्रो 11 जनालाई उहाँलाई केही नभए पनि 14-15 दिन त्यहाँ चाहिँ थुनामा राखेर अनुसन्धान गर्ला। त 11 जनाले चाहिँ कमसेकम 200-200 खाँदा पनि 11 जना 2200 त भयो, दिनको 2200 होइन, एक महिना जाँदा 70,000 चाहिन्छ। त्यस कारणले मैले आर्थिक सङ्कटलाई अपिल गरेको, मलाई जहाँसम्म लाग्छ अहिले भर्खर मैले हेर्दा नै 1-1.5 लाखको चाहिँ रकम आइसकेको छ।
तपाईँलाई त इयुले पुरै लगानी गरेको छ भन्छन्, किन माग्नु पर्यो तपाईँले सोसियल साइटमा?
ए बाबा, युले लगानी गर्यो भने यो चाहिँ चन्दा किन उठाउनु पर्यो? तपाईँले हामीमाथि युले लगानी गरेको एउटा चाहिँ उदाहरण ल्याउनुहोस्, म तपाईँलाई चाहिँ मेरो राजनीतिक जीवन तर तपाईँ जस्तो चाहिँ नस्लवादी पत्रकारले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि नेपालमा दर्ता भएको गैर सरकारी संस्थाहरूको महासङ्घ छ, त्यो महासङ्घमा मलाई थाहा छ, मैले 2-3 वर्ष मैले अध्ययन गर्दाखेरि 38,000 संस्था दर्ता गरेको थियो। 38 संस्थाका मालिकहरू सबै नेपालका ब्राह्मणवादी शासकका श्रीमती, भान्जा, भतिजा अझै उनीहरूकै नाममा छ। त्यहाँ राजेन्द्र पाण्डेको श्रीमतीको नाममा छैन कि, आरजु देउवाको नाममा छैन कि, त्यहाँ एमालेका चाहिँ कुन कुन नेताका चाहिँ नाममा त्यहाँ त्यो एनजिओ आइएनजिओ खोलेको छ। त्यो एनजिओ आइएनजिओबाट कमाएको नाममा पनि उही चाहिँ संस्था खोल्ने, महिलाको लागि पनि उही संस्था खोल्ने, अपाङ्गको लागि पनि उही संस्था खोल्ने, राउटेको लागि पनि उही संस्था खोल्ने, अनि विदेशबाट आएको चाहिँ नि राउटे र कुसुन्डको फोटो अरबौँ पैसा ल्याउने, अनि उनीहरूले त्यो दुई पैसा लगानी नगर्ने, यो खालको राज्य व्यवस्थामा कसले चाहिँ नि विदेशी चाहिँ मुद्राबाट चाहिँ आफ्नो सङ्गठन विस्तार गर्छ भने तपाईँले बुझ्नुभयो होला नि।
हजुरको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँ निवासमा यस्तो प्रतिकूल समयमा आउनु भएर वर्तमान राजनीतिक सन्दर्भमा विश्लेषण गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँको सञ्चार माध्यम, प्राविधिक मित्र र यो अन्तर्वार्ता लाखौँ लाख चाहिँ नि दर्शकहरूलाई फेरि पनि आदिवासी जनजाति अभिवादन टसिदेले।